एकदमै आभार। झन् मेरो हिजै थाहा पाएँ, मेरै टोलको रहेछ। यहाँ आज सबै इन्द्रचोक, मखन, गणबालतिरका मान्छेहरू अलिक धेरै छन् है। पलेसा पनि इन्द्रचोकमै रहेछ। Really proud of you Palesa, किन भन्दा जुन दिन पलेसाको न्युज बाहिर आउँदाखेरि चाहिँ मलाई पनि यस्तो भएको थियो कि, किन यस्तो होप नै होपलेसनेसको बिचमा पलेसाले चाहिँ खेल जगतमा चाहिँ त्यो होप पनि जगाइदियो। यो हामी सबैको साझा सम्पत्ति पनि हो। सो thank you Palesa. अनि योपालि प्यारा ओलम्पिक्सको लागि पनि हामी केही प्रोग्राम, केही बजेटहरू गर्छौँ भनेर हिजो छलफल भएको छ। I hope it works है। अब खेल जगतलाई जोगाउन म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा सबैजना जिम्मेवार, सतर्क र प्रतिबद्ध हुनुपर्छ। यो हाम्रो अलिकति ट्रेन्ड, अघि शेखर दाइले भन्नुभयो नि, मनोविज्ञान के भयो, यो मान्छेप्रति किन नकारात्मक कम्युनल कुराहरू किन आइरहेछ, कसैले प्रगति गरे किन उसको खुट्टा तान्नुपर्ने सोसाइटी त होइन नि। हामीभित्र पनि म देख्छु एकजना अलिकति हामी बाहिर आयो भने चाहिँ खेल जगत बच्छ र यो नै सन्देश चाहिँ हामीले समाजमा प्रभाव पनि गर्नुपर्नेछ। एउटा अब म यो साधारण सभालाई म एउटा निर्देशन पनि के दिन्छु भन्दा अब टेक्वान्डोलाई कसरी सस्टेनेबल बनाउने भन्ने डिस्कसन पनि सुरु गर्नु पर्यो होला। हामीले कसरी सस्टेनेबल बनाउने, राज्यले सुरु गर्नलाई के मद्दत गर्न सक्छ भन्ने पार्टको पनि अब हामीले डिस्कसन्सहरू सुरु गर्नु पर्यो होइन, सस्टेनेबल बनाउनको लागि। सिद्धार्थ पाण्डे हामी सबैको लागि एउटा साझा सम्पत्ति पनि भएको छ। कोरियामा उहाँ जहाँ पुग्नु भएको छ त्यहाँ मेरो विचारमा सायदै कोही नेपाली पुग्नु भएको छ। तर अमेजिङ कुरा के भन्दा उहाँ पनि टेक्वान्डोकै विद्यार्थी भएर त्यहाँ पुग्नु भएको छ। कति फैलिया छौँ त हामी, तर त्यसलाई अब हामीले क्यापिटलाइज कसरी गर्ने भन्ने हाम्रो चुनौती पनि हो र अवसर पनि हो। म तपाईँहरूलाई के सोध्न चाहन्छु भन्दा युवा तथा खेलकुद मन्त्रालय तपाईँहरूसँग उभिया छ, तपाईँहरू युवा तथा खेलकुद मन्त्रालयसँग उभिया छ कि छैन? जिम्मेवार एकदम मजाले अगाडि बढाउनु पर्दछ। अघि प्रभात दाइले भन्नुभयो मैले समय दिए बारेमा, म पनि इन्द्रचोकको व्यापारी घरनाबाट समय दिए मलाई त प्रतिफल चाहिन्छ। यसरी दिए समय यो बिरामी जुम्लाबाट सिधै यहाँ आएर दिए समय यसको अझ बढी प्रतिफल चाहिन्छ। मेरो माग के हो भन्दा नेपालको झन्डा सधैँ उच्च राख्नुपर्छ, मलाई यो प्रतिफल चाहिन्छ। यो आर्थिक वर्षको मौद्रिक नीतिमा पनि खेलको लागि केही कुराहरू आउँछ भन्ने जानकारी पाएका छौँ। खेलकुद सम्बन्धी नेपालको इतिहासमै पहिलोचोटि, सायद पहिलोचोटि चाहिँ एउटा परिच्छेदै मौद्रिक नीति चाहिँ खेलकुदसँग सम्बन्धित आउँदैछ। यसको लागि तपाईँहरूलाई बधाई छ। अब यो सबै सत्प्रयासहरू यसरी गरेका छौँ। तपाईँ हाम्रो सत्प्रयास र समयले के देखाउँछ त्यसलाई चाहिँ हामीले सम्पन्न गर्ने भन्ने कुरामा चाहिँ हामी सबैजना प्रतिबद्ध हुनुपर्छ। सक्यो? सपना हुनैपर्छ। र त्यसमा म अस्ति जुम्ला रारा अल्ट्रा म्याराथन रेसमा गएको थिएँ। विदेशीहरू समेत पनि त्यसमा भाग लिन आएको थिए। हाम्रो सैलुङमा टेक्वान्डोले अर्गनाइज गरेकोमा एसियन रिजनल पर्यटनको हब हुन सक्दैन थियो। त्यो बनाउनेतिर पनि हामी लाग्नुपर्छ। खेलकुदलाई व्यावसायिक बनाउने भने यो पनि हो एउटा कुरा। मेरो निवेदन, त्यो काम सुरु हुँदाखेरि त्यसमा मेरो दुईटा माग पनि छ। त्यो संरचना महिला मैत्री पनि हुनुपर्छ, अपाङ्गता मैत्री पनि हुनुपर्छ। किन भन्दा हाम्रो देशमा यो महिला खेलाडीहरूलाई हामी के सोच्छौँ, यो एउटा एकदम दृष्टान्त मात्र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। भवन पुरुषले बनाइदिया हुन्छ, महिलाहरूलाई परेको समस्या उसले सोचेकै हुँदैन, त्यो टोइलेटमा होस् कि चेन्जिङ रुममा होस् कि, त्यसले समेत पनि महिला खेलाडीहरूको मनोविज्ञानमा असर गरेर आउँछ। सो मेरो यो दुईटा माग चाहिँ म टेक्वान्डो सङ्घमा राख्न चाहन्छु, महिला मैत्री, अपाङ्ग मैत्री हुनैपर्छ। यसलाई म विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यसमा हाम्रो टेक्वान्डो सङ्घ, दिपराज गुरु, प्रदीप दाई, केशवजीहरू, तपाईँहरू सबैको मेहनतलाई मैले सानो सहयोग मात्र गरे हो, यसमा मैले त केही पनि गरेँ होइन। तर यो साधारण सभाबाट निस्किँदाखेरि यो हाम्रो साझा सपना बोकेर चाहिँ हामी यहाँबाट निस्किनुपर्छ भन्ने म माग गर्छु। नीतिगत सुधारहरू सुरु गरेका छौँ मस्यौदाहरू। अब यसमा अलिकति जानकार साथीहरूले चाहिँ सङ्घले पनि यसमा कसरी भूमिका खेल्ने, सङ्घका जुन अहिले भइरहेका अलिकति व्यथितिका कुराहरू पनि केशवजी, दिपराज गुरुले अलिकति राख्नु भएको छ होइन। म चाहिँ योपालि अब कति दिन रहन्छ सरकारमा थाहा छैन, अब यो यस्तै छ देशको अवस्था। तर व्यक्तिवादी विकास होइन कि विधिवादी विकास हुनु पर्यो भने भोलि म नभए पनि अर्को आए पनि उसले चाहिँ विधि बिगार्नु भएन क्या। यो भयो भने व्यक्तिमा आश्रित हुँदैन है। एउटा कुरा पनि निवेदन गर्छु र यो अब नीतिगत सुधारमा तपाईँहरू सक्रिय भएर सहभागी हुन पनि म अनुरोध गर्छु। भोलि अनि नीति बनेपछि हामीले थाहा भएन यो भएन भन्न चाहिँ पाइँदैन। अहिले नै मैले आह्वान गरेको छु युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट। अस्ति अलिकति तपाईँहरूलाई जानकारी, कोरियन सांसदहरू पनि आउनु भएको थियो, सिनियर सांसदहरू आउनु भएको थियो होइन। अनि त्यो कुरा गर्दा अब उहाँहरूले चाहिँ मलाई अगस्तभन्दा अगाडि जसरी पनि मलाई चाहिँ त्यहाँ आउनको लागि निमन्त्रणा गर्ने तयारी परराष्ट्रसँग गर्दै हुनुहुन्छ। उहाँहरूसँग मैले दुई तिनवटा कुराको निवेदन पनि गरेको थिएँ। सिनियर कोरियन सांसदहरू हुनुहुन्थ्यो। मैले एउटा चाहिँ प्रविधिको कुरा, मलाई जुन केशवजीले पहिलादेखि के भन्नुहुन्थ्यो त, अब हाम्रो खेलाडीहरूले प्रविधि नभइकन त त्यो सेन्सरका जमानाहरू आइसक्यो, कोभिडका सिस्टमहरू, त्यो भयो भने हामी पछाडि पर्छौँ भन्ने मैले याद गरेर कोरियन डेलिगेटलाई यो प्रविधिको बारेमा पनि अलिकति कुरा गरेको छु होइन। अनि अर्को चाहिँ मैले उहाँहरूलाई के भने एन्टी डोपिङमा पनि उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। एउटा गुड न्युज चाहिँ के भएको छ भन्दाखेरि हाम्रै कार्यकालमा पहिलादेखिको मेहनतले गर्दाखेरि नाडा पनि गठन भएको छ। त्यसले हामीलाई एउटा एकदम महत्त्वपूर्ण बेन्चमार्क के दिन्छ भन्दाखेरि भेनेजुएलाको खेलकुदलाई अहिले अन्तर्राष्ट्रिय खेलले ब्ल्याक लिस्टमा राखेको छ, नाडा नभएकोले गर्दाखेरि, त्यो नेसनल एन्टी डोपिङ एजेन्सी नभएकोले हाम्रोमा भएको छ। त्यसमा पनि तपाईँहरूले पनि टेक्वान्डो सङ्घले पनि जिम्मेवार भएर खेलाडीहरूलाई चाहिँ प्रतिबन्धित औषधिहरूको बारेमा अलिकति जानकारी दिनु, किनभने धेरै खेलाडीहरूको करियर चाहिँ त्यस्तोमा बिग्रेको पनि देखिएको छ। कतिचोटि त दोष पनि नहुँदो रहेछ, डक्टरले दिएको औषधि पनि टेस्ट गर्दाखेरि निस्किँदाखेरि चाहिँ एन्टिडोपिङ पर्दो रहेछ। सो त्यो चिजमा पनि पछि मन्त्रालय एन्टिडोपिङ र हामी भएर त्यसमा काम गर्न बाँकी छ। कोरियन सांसदहरूकै हकमा एउटा राम्रो उपलब्धि पनि भएको छ। अब त्यसलाई हामीले कसरी अझ बेटर बनाउने, शेखर दाईले व्यावसायिक भन्नुभयो, मलाई चाहिँ एउटा इच्छा के छ भन्दा यसलाई वैज्ञानिक र प्राज्ञिक पनि बनाउनु मन छ। यहाँ त तपाईँ गुरुहरू, तपाईँ खेलाडीहरू त एक हिसाबले एउटा विज्ञानको पाटो पनि हो नि त। खेल खेल्दाखेरि थकाइ कस्तो हुन्छ, मांसपेशीहरूमा कस्तो असर गर्छ भन्ने कुराहरू भर्खरै हामीले काठमाडौँ विश्वविद्यालयसँग चाहिँ यसलाई एकाडेमिक र प्राज्ञिक बनाउने एमओयु पनि साइन गरेको छौँ। त्यसको लागि पनि मैले कोरियाका ती सांसदहरूलाई के भनेको छु भन्दा यसलाई चाहिँ प्राज्ञिक बनाउनलाई अब तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। हाम्रो सिद्धार्थ पाण्डे जो चाहिँ टेक्वान्डो खेलाडी नै हुनुहुन्छ, उहाँ पिएचडी एसोसिएट प्रोफेसर हुनुहुन्छ हानयाङ युनिभर्सिटीमा, जसले अब मेरो विचारमा यो प्राज्ञिक साइड हाम्रो हाई एल्टिट्युड ट्रेनिङ सेन्टर्सहरूमा चाहिँ प्राज्ञिक तरिकाले अन्तर्राष्ट्रिय तपाईँको अनुसन्धानहरूदेखि लिएर सबै चिज ल्याउन सक्छ। यसले चाहिँ हामीलाई दिन दुगुनी रात चौगुनी अगाडि बढाउँछ। गर्व गर्ने खालको आज मैले त्यो महसुस गरेको छु। टेक्वान्डो सङ्घलाई विशेष धन्यवाद। मेरो त एउटा के भएको छ भन्दा अब यहाँ चाहिँ म अलिक कुरा राख्छु होला, तर युजली चाहिँ अस्ति एउटा कार्यक्रममा गएको मान्छे एकदम खुसी भयो क्या। म चाहिँ मैले कस्तो राम्रो कुरा गरेर होइन रहेछ, कम बोलेकोले खुसी भएको रहेछ। आसन ग्रहणै 10 बजेदेखि 1 बजेसम्म थियो होइन, आजकल त्यसो पनि चल्दैन होइन। मैले केही मन्त्रहरू लिएर अगाडि बढ्न खोजेको छु, त्यसमा मैले तपाईँहरूको पनि साथहरू चाहिन्छ। मैले चाहिँ के भने भन्दा अब आत्मनिर्भर बनाऊ, आत्मसम्मान र अपनत्व हुने गरेर खेल जगतलाई अगाडि बढाउँ होइन। यो पहिलाको जस्तो खालका नाराहरू, पञ्चायतकालमा त खेलाडी भने त तपाईँको एउटा सुराकीको हिसाबले लिँदै यहाँसम्म आइपुग्यो, तर अब त्यो पट्ट हामी अगाडि बढिसकेका छौँ। 21औँ शताब्दीमा खेलाडी प्रशिक्षकहरू आत्मनिर्भर पनि हुन पर्यो, उनीहरूको आत्मसम्मानमा पनि जोड दिन पर्यो र उहाँहरूलाई चाहिँ नेपालको यो काम गर्दाखेरि चाहिँ उहाँहरूलाई अपनत्व, नीतिदेखि कार्यक्रमदेखि लिएर सबैमा अपनत्व पनि हुनुपर्छ। मैले अस्ति पनि दिपराज गुरुलाई, हाम्रो केशवजीलाई के रिक्वेस्ट गरिसकेको छु भन्दा खेलकुद ऐन संशोधन हुँदैछ, पहिलो मस्यौदा मन्त्रालयमा आइसकेको छ। अब त्यसको छलफल कार्यक्रम यो बजेटको हाम्रो मन्त्रालयको चाप लगत्तै चाहिँ हामी त्यसमा सहभागितामूलक हिसाबबाट चाहिँ तपाईँहरूको पनि सुझावहरू सङ्कलन गर्ने हामी एउटा विधि बनाउँदैछौँ। किन भन्दा नेपालमा जहिले पनि समस्या के भन्दा जसको लागि नीति बन्छ ऊ कहिले पनि त्यसमा समावेशै हुँदैन। उद्योग नीति बन्छ उद्योगी हुँदैन, सञ्चार नीति बन्छ सञ्चारकर्मी हुँदैन, गुठी विधेयक आउँछ गुठियार हुँदैन। यो ट्रेन्डलाई पनि हामीले तोड्नै पर्छ। 21औँ शताब्दीमा नीति निर्माणमा यस्ता कुराहरूलाई पालना गर्नै पर्छ। अघि पनि शेखर दाईले कुरा राखिहाल्नुभयो यसलाई व्यावसायिक बनाउने कुरामा, म पनि यो कुरासँग पूर्ण सहमतै छु।
राज्यले जहिले पनि खेलकुद पूर्वाधार यो भनेर लगानी गरेर राख्न सक्दैन। नेपालको अहिले आर्थिक स्थितिले झन् सक्दै सक्दैन। तर यसलाई व्यवसाय बनाउँदै लग्दाखेरि अब यसका आधारहरू के हुनसक्छ? जस्तै उद्योग वाणिज्य सङ्घमा शेखर दाई भएर अहिले आउँदा म के प्रतिबद्धता व्यक्त गर्छु भन्दा युवा तथा खेलकुद मन्त्रालयले निजी क्षेत्रसँग सहकार्य गरेर खेलकुदलाई व्यावसायिक बनाउन हामी तयार छौँ। कसरी गर्ने, वर्कआउट गर्ने, यो भनेको कसले पनि लोड लिने होइन। म एउटा कुरा तपाईँहरू सबैलाई पनि निवेदन गर्छु, कोही एउटा मान्छे आएर गर्छ भनेर नसोच्नु, हामी सबै मिलेर गर्ने हो, होइन? सबैले आफ्नो जिम्मेवारी पालना गर्नुपर्छ। मलाई खेलकुदलाई मागी खाने होइन कि खेली खाने बनाउनु मन छ। कोही पनि खेलाडी, कोही पनि नेताका, कोही पनि व्यापारीका माग्न जान नपरोस्, उसले त्यो आत्मसम्मानसहित त्यो चाहिँ व्यवसायिक हुँदै जाओस् भन्ने मेरो चाहना। सैलुङमा हाम्रो हाई एल्टिट्युड ट्रेनिङको बारेमा केशवजीले अघि भनिहाल्नुभयो, म फेरि एकचोटि त्यसको लागि योपालि 3 करोड रुपियाँ पहल गरेर यहाँ आएको छु, होइन? तर त्यो सैलुङ हाम्रो साझा सपना हुनुपर्छ, त्यो हाई एल्टिट्युड ट्रेनिङ सेन्टर, किन भन्दा त्यसको बजेट यति पैसाले पुग्दैन, तर हामी सबैले मनभित्रबाट